हेलो स्टुडेन्ट्स, आज हामी डिजिटल लजिक अन्तर्गतको एक्जाममा सोधिने फ्रिक्वेन्टली सोधिरहने क्वेसनहरूलाई चाहिँ हामीले लिएर आएका छौँ। यसमा चाहिँ मैले अहिले च्याप्टर 1 र च्याप्टर 2 को लिएर आएको छु। त्यही भएर यो भिडियो चाहिँ पार्ट 1 हो। त्यसपछि अरू च्याप्टरहरूको बारेमा म लिएर आउनेछु। जस्तै च्याप्टर 1 र च्याप्टर 2बाट चाहिँ कहिलेकाहीँ के गर्छ भने सर्ट क्वेसन त सोधि नै हाल्छ, कहिलेकाहीँ एउटा लङ क्वेसनहरू पनि सोधिदिएर हाल्छ। यो डिजिटल लजिक कोर्स चाहिँ सिएसआइटीको लागि, बिसिएको लागि, बिआइटिएम, बिआइटी यी सबैको लागि हाम्रो कमन टाइपको कोर्स छ। र यी सबै जति पनि क्वेसनहरू छ यो चाहिँ सबै टाइपलाई हुने तरिकाले नै मैले यसमा राखेको छु र यी क्वेसनहरू प्रायः एक्जाममा सोधिराखेका क्वेसनहरू हुन् र अझै पनि एक्जाममा आउन सक्ने एकदमै इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ हो। र एक्जाम पोइन्ट अफ भ्यूले यति क्वेसनहरूलाई राम्रोसित तयारी गर्नुभयो भने एक्जाम पोइन्ट अफ भ्यूले चाहिँ एकदमै बेटर हुन्छ। र लास्टमा म एउटा समराइज टाइपको भिडियो पनि लिएर आउनेछु। ल, आज सुरु गरौँ पार्ट 1 वाला भिडियो। यसमा पहिलो क्वेसन हामीले 10वटा क्वेसनहरू लिएर आएको छौँ। पहिलो क्वेसन भनेको, पहिलो र दोस्रो क्वेसन भनेको नम्बर फर्म्याटको कन्भर्जनहरू। जस्तै एउटा कुनै डेसिमल नम्बर छ भने त्यो एउटा पार्टिकुलर नम्बरलाई, डेसिमल नम्बरलाई चाहिँ हामीले बाइनरी अथवा अक्टल हेक्साडेसिमल कसरी कन्भर्ट गर्न सक्छौँ अथवा कुनै एउटा बाइनरी नम्बरलाई अरू फर्म्याटमा कसरी कन्भर्ट गर्न सक्छौँ भन्ने टाइपको क्वेसनहरू। र यसरी प्रायः जसो यस्तो तरिकाले डेसिमल पोइन्टमा प्रायः सोधिरहेको हुन्छ। तर यो एउटा हाम्रो नम्बर फर्म्याट सिस्टमबाट सोध्ने एउटा रेगुलर क्वेसन हो 5 मार्क्समा। अर्को रेगुलर सोध्ने क्वेसन भनेको कम्प्लिमेन्ट, आर्स कम्प्लिमेन्ट र आर माइनस वान्स कम्प्लिमेन्ट भनेको ones complement, twos complement, nines complement, tens complement, यस्तो तरिकाले सब्सट्र्याक्सनवाला चाहिँ सोध्न सक्छ। कहिलेकाहीँ चाहिँ यो पोइन्टमा पनि दिन सक्छ, कहिलेकाहीँ चाहिँ यसरी पोइन्टमा पनि दिन सक्छ, कहिलेकाहीँ पोइन्ट नभइकन पनि दिन सक्छ यी कुराहरू। अर्को भनेको चाहिँ यो प्यारिटी बिटहरू भनेको के हो, ग्रे कोडहरू भनेको के हो है, त्यसपछि यिनीहरूले कसरी काम गर्छ भन्नेसित रिलेटेड क्वेसनहरू चाहिँ सोधिरहेछ। अनि च्याप्टर 2 को स्टार्टिङबाट चाहिँ बुलियन अल्जेब्रा भनेको के हो, बुलियन अल्जेब्राका थ्योरमहरू के के हुन्छन्, स्पेसली डिमोर्गान थ्योरम भनेको के हो, डिमोर्गान थ्योरमलाई स्टेट गर्नु र प्रुभ गर्नु, यी कुराहरू सोधिरहेको हुन्छ। क्यानोनिकल फर्म र स्ट्यान्डर्ड फर्म भनेको के हो, एउटा कुनै छ F equal to A plus B dash C होइन, यस्तो टाइपको हाम्रो क्वेसनहरू छ भने यस्तो टाइपको क्वेसनहरूलाई चाहिँ हामीले चाहिँ के गरेर चाहिँ सल्भ गर्न सक्छौँ, यसलाई कसरी क्यानोनिकल फर्ममा लान सक्छौँ भन्ने तरिकाले चाहिँ यो कुराहरू सोध्छ। यो के अरे क्यानोनिकल फर्म भने चाहिँ कहिलेकाहीँ हामीलाई सम अफ मिन टर्म र प्रडक्ट अफ म्याक्स टर्म भनेर पनि सोधिन्छ। क्वेसन नम्बर 9 एकदमै इम्पोर्टेन्ट क्वेसन मध्येको एउटा हो, फ्रिक्वेन्टली एकदमै धेरैचोटि सोधिरहेको क्वेसन हो। युनिभर्सल गेट भनेको के हो, न्यान गेट र नर गेट चाहिँ कसरी युनिभर्सल गेट भयो भनेर लङ क्वेसनमा पनि सोधिरहेको हुन्छ यो चाहिँ। र अरू भनेको चाहिँ राइट सर्ट नोट्स अनमा अल्फा न्युमेरिक कोड्सहरू भनेको के हो र डुवालिटी प्रिन्सिपलहरू भनेको के हो। आजलाई यी 10वटा क्वेसनहरूलाई चाहिँ हामीले फोकस गर्छौँ। ल, फर्स्टमा सुरु गरौँ पहिलो नम्बर क्वेसनबाट। एउटा कुनै नम्बर छ, डेसिमल नम्बर हामीलाई गिभन छ, हामीलाई दिएको डेसिमल नम्बरलाई हामीले यो 258.56 भन्ने डेसिमल नम्बर छ, यो डेसिमल नम्बरलाई बाइनरीमा लानु छ, अक्टलमा लानु छ र हेक्साडेसिमलमा लानु छ। बाइनरी भनेको बेस 2 होइन, त्यही भएर यसलाई बाइनरी जम्मा दुईवटा भ्यालु हुन्छ। अक्टल भनेको बेस 8 जसमा 8वटा भ्यालु हुन्छ, 0देखि 7सम्म भ्यालु हुन्छ। र हेक्साडेसिमल भनेको 16, त्यही भएर 0देखि 15सम्मको भ्यालु हुन्छ। 0देखि 15सम्मलाई हामी के भन्छौँ, 0देखि 9सम्म भन्छौँ। त्यसपछि एबिसिडी गरेर एफसम्म हुन्छ। एफ भनेको 15 हो, ए भनेको 10 हो। यसरी चाहिँ हामीले नम्बर फर्मेट सिस्टमहरू लेख्छौँ। र कुनै पनि डेसिमल नम्बर छ भने डेसिमल नम्बरलाई अरू फर्मेटमा कन्भर्ट गर्नु छ भने सिम्पल फर्मुला छ। एउटा कुरो के हो त, यदि फ्र्याक्सन पार्टमा छ भने फ्र्याक्सनभन्दा अगाडि, पोइन्टभन्दा अगाडि जति पनि नम्बर छ त्यसलाई मल्टिप्लाई डिभाइड गर्नु होइन। त्यही भएर फ्र्याक्सनभन्दा अगाडिको पार्टलाई, यो जुन फ्र्याक्सन छ फ्र्याक्सनभन्दा अगाडिको जति पनि पार्ट छ यसलाई डिभाइड गर्नु र फ्र्याक्सनभन्दा पछाडिको जति पनि पार्ट छ त्यसलाई मल्टिप्लाई गर्नु। यसरी चाहिँ हामीले सिम्पली गर्न सक्छौँ। जस्तै फर इक्जाम्पल 258.56 छ, यसलाई चाहिँ हामीले बाइनरीमा लानु छ भने अब पहिला अगाडिको फ्र्याक्सनभन्दा अगाडिको पार्ट भनेर 258 हो, त्यसलाई 2ले डिभाइड गर्ने 129 आयो, रिमाइन्डर 1 आयो। त्यसपछि फेरि 2ले गर्ने होइन 64 आयो, रिमाइन्डर 0, फेरि 2ले डिभाइड गर्दा 32, 16, यी सबै गर्दा रिमाइन्डर 0 आयो। अनि 2ले 2लाई गर्दा 1 आयो, रिमाइन्डर चाहिँ 0 आयो। भनेपछि अब यसको मतलब चाहिँ हामीसित अब यहाँभन्दा बढी अरू डिभाइड गर्न मिल्दैन। भनेपछि अब हामीले के गर्छौँ त, यहाँबाट यसरी भ्यालु निकाल्छ। लास्टदेखि यसलाई चाहिँ हामीले एमएसबीदेखि एलएसबी भन्छौँ। यो लास्टबाट सुरु गर्छौँ, यहाँबाट सुरु गर्छौँ, यो पोइन्टबाट 0 1 0 0 0 गरेर लास्टमा 1 0 भनेर निकाल्छौँ। यो चाहिँ हाम्रो लागि के भयो त, अगाडिको पाटो भयो। यसरी अगाडिको पाटो निकाल्छौँ डिभाइड गरेर।
अनि फ्र्याक्सनभन्दा पछाडिको पाटो जुन छ 0.56 छ, 0.56लाई हामीले मल्टिप्लाई गर्छौँ। बाइनरी नम्बरमा लाने हो, त्यो टूले मल्टिप्लाई गर्छौँ। टूले मल्टिप्लाई गर्दा 1.12। अब यो 1.12 जुन छ यसमा हामीले ध्यान गर्नुपर्ने कुरो के हो भने अगाडिको पोइन्टभन्दा अगाडिको भ्यालुलाई छोडिदिने, पछाडिको भ्यालुलाई मात्रै लिने, 0.12लाई मात्रै लिने, 0.12लाई फेरि टूले मल्टिप्लाई गर्ने 0.24, 0.24लाई टूले गर्यो 0.48, 0.48लाई मल्टिप्लाई गर्यो 0.96, 0.96लाई गर्यो 1.92, फेरि यसरी 0.92लाई गर्यो, यसरी यसरी धेरैवटा चाहिँ जानु पर्दैन, चारवटा पोइन्टसम्म चाहिँ हामीले जाँदा हुन्छ होइन। अब यो भयो, यति भएपछि अब हामीले के गर्ने त, यो अगाडि अगाडिको भ्यालु छ नि, यो 1 0 0 0 1 यो पाटोलाई चाहिँ लिएर डेसिमलभन्दा पछाडि चाहिँ राखिदिने। पछि यसरी चाहिँ हामीले लिन्छ। पोइन्टभन्दा पछाडिको जुन हामीले मल्टिप्लाई गरेको चाहिँ माथिदेखि तलसम्म, डिभाइड गरेको चाहिँ तलदेखि माथिसम्म, यसरी गऱ्यो भने हाम्रो बाइनरी नम्बर आयो। सिमिलरली जस्तै अब हामीले अक्टलमा लानु पऱ्यो भने के गर्ने, अक्टलमा लानु पऱ्यो भने त्यही नम्बरलाई अक्टलले 8ले डिभाइड गर्ने, 8ले डिभाइड गर्यो 32 आयो, 2 रिमाइन्डर आयो, फेरि 8ले 32लाई गर्दा 4 आयो, रिमाइन्डर 0 आयो भने चाहिँ हाम्रो 402, 402 चाहिँ हाम्रो अगाडिको पाटो भयो। अब मल्टिप्लाई गर्ने, मल्टिप्लाई गर्दाखेरि 8ले 0.56लाई मल्टिप्लाई गर्दा 4.48 आयो, यो 4लाई छोडिदिने, 0.48लाई मात्रै मल्टिप्लाई गर्ने, पछाडि पोइन्टभन्दा पछाडिको भ्यालुलाई मात्रै मल्टिप्लाई गर्ने, 0.48 इन्टु 8 गऱ्यो भने 3.84 आयो। फेरि त्यो 3.84को 0.84लाई मात्रै लिने, अगाडिको 3लाई नलिने, 0.84 इन्टु 8 गऱ्यो भने 6.72 भनेपछि हाम्रो एन्सर माथिदेखि तलसम्म गर्दा कति हुनुभयो त 436, यसरी चाहिँ भ्यालु निस्क्यो। Same process for the hexadecimal. हेक्साडेसिमललाई के गर्नु पऱ्यो, 16ले डिभाइड गर्नु पऱ्यो, 16ले डिभाइड गर्नु पऱ्यो, 102 आयो, 16ले मल्टिप्लाई गर्दा यो यसको 8 आयो, 15 भनेको चाहिँ एफ हो, अनि 5 आयो, भनेपछि 8 एफ 5 भनेर यसरी चाहिँ रिप्रेजेन्ट गर्न सकिन्छ। त्यही भएर हामीले कुनै पनि चिजलाई डेसिमल नम्बरलाई अरू नम्बरमा कन्भर्ट गर्नु छ भने डिभाइड गर्ने, पोइन्टभन्दा पछाडिकोलाई मल्टिप्लाई गर्ने। सिमिलरली कहिलेकाहीँ के गर्छ त अरू टाइपको, जस्तै अरू बाइनरी नम्बर छ होइन, बाइनरी नम्बरलाई चाहिँ डेसिमलमा कन्भर्ट गर्नु, अक्टलमा कन्भर्ट गर्नु अथवा हेक्साडेसिमलमा कन्भर्ट गर्नु भनेर यसरी सोधिदिन्छ। भनेपछि यो पार्टिकुलर बाइनरी नम्बर यसमा पनि दुईवटा पाटो छ, यो पोइन्टभन्दा अगाडिको, यो पोइन्टभन्दा पछाडिको, यसरी पाटो छ। तर डेसिमलमा लाँदाखेरि हामीलाई सजिलो पाटो भनेको के हो त, यो जति पनि छ नि यसलाई बेसले मल्टिप्लाई गर्ने, डेसिमलमा लाँदा बेसले मल्टिप्लाई गर्ने, यहाँबाट सुरु गर्ने, यो जुन पोइन्ट छ यो पोइन्टबाट सुरु गर्ने, यहाँ के गर्ने 0, यो 0 पोजिसन, यो 1 पोजिसन, यो 2 पोजिसन, यो 3 पोजिसन, यो 4, यो यताको 5, यताको 6, यताको 7, यसरी पोजिसनहरू सेट गर्ने। अनि पोइन्टभन्दा पछाडिको चाहिँ -1, यसलाई -2, यो -3, -3, यसलाई -4 भनेर यसरी पोजिसन सेट गर्ने। अनि यति पोजिसन सेट गरेर चाहिँ मल्टिप्लाई गरिदिने। अब 1 1लाई मात्रै मल्टिप्लाई गरे पुग्यो, अरूलाई हामीले गर्नु पर्दैन। अब यहाँ गर्दा 0 इन्टु 2को पावर 7, यो 0 इन्टु 2को पावर 7 प्लस 1 इन्टु 2को पावर 6, 1 प्लस 2को पावर 5, 0 इन्टु 2को पावर 4, 1 इन्टु 2को पावर 3, 1 इन्टु 2को पावर 2, 0 इन्टु 2को पावर 1 अनि 1 इन्टु 2को पावर 0 भनेर यसरी चाहिँ मल्टिप्लाई गर्ने। यसरी मल्टिप्लाई गरेपछि 109 भनेर आयो भनेपछि हाम्रो अगाडिको पाटो चाहिँ कति रहेछ, 109 रहेछ। अब पोइन्टभन्दा पछाडिको गर्दाखेरि चाहिँ के गर्ने, 0 इन्टु 2को पावर -1, यसरी 0 इन्टु 2को पावर -1, 0 इन्टु 2को पावर -2, अनि 1 इन्टु 2को पावर -3, 0 इन्टु 2को पावर -4 गरेपछि अरू सबै 0 भइहाल्यो, 1/8 आउँछ। 1/8 भनेको यति हो भनेपछि हाम्रो यो भ्यालु यसरी आयो। भनेपछि कुनै पनि एउटा बाइनरी नम्बर छ भने बाइनरी नम्बरलाई अब हामीले डेसिमलमा कन्भर्ट गर्दाखेरि चाहिँ यसरी बेसले मल्टिप्लाई गर्छौँ। यसरी बेसले मल्टिप्लाई गरेपछि हाम्रो फाइनल एन्सर कति आयो त 109.12125 भनेर यसरी चाहिँ हाम्रो फाइनल एन्सर आयो। यसलाई चाहिँ यसरी मल्टिप्लाई गर्नुपर्छ। सिमिलरली अब बाइनरी नम्बर छ, बाइनरी नम्बरलाई चाहिँ हामीलाई अक्टलमा लिएर जानु पर्यो। अक्टलमा लिएर जाँदाखेरि चाहिँ एउटा सजिलो के छ भने अक्टल भनेको नम्बर चाहिँ, अक्टल भनेको बेस 2को पावर 3 हो, किनभने अक्टल भनेको 8 हो, 8 भनेको 2को पावर 3 हो। त्यही भएर जुन चाहिँ गिभन क्वेसन छ, गिभन क्वेसनलाई हामीले तिन तिनवटा पार्टमा डिभाइड गर्ने। कहाँबाट डिभाइड गर्ने त? लास्टबाट, यो लास्टबाट यो तिनवटा एउटा, यो तिनवटा एउटा, अनि यहाँ एउटा ठाउँ छैन, यहाँ त्यो चाहिँ अगाडिपट्टि 0 भनेर थपिदिनु भएको थियो। तिन तिनवटा आएर बस्यो, भनेपछि 0 0 1 बस्यो, 1 0 1 बस्यो, अनि 1 0 1 बस्यो। अब 0 0 1 भनेको चाहिँ 1 हो होइन, यो चाहिँ हाम्रो अब यतिसम्म चाहिँ थाहा हुनु पऱ्यो, किनभने 0 0 0 भनेको 0, 0 0 1 भनेको 1, 0 1 0 भनेको 2, 0 1 1 भनेको 3, यी कुराहरू यसरी चाहिँ जान्छ। 1 1 1 भनेको 7, यी कुराहरू चाहिँ थाहा हुनु पऱ्यो। त्यही भएर 0 0 1 भनेको 1, यो 1 0 1 भनेको 5, यो 1 0 1 भनेको 5 भनेपछि हाम्रो अगाडिको एन्सर चाहिँ अगाडिको पार्ट कति आयो त 155 भनेर आयो। अब फ्र्याक्सनभन्दा पछाडिको पार्ट चाहिँ कति थियो त हाम्रो 0.00 0.0010 थियो। अब यसलाई पनि के गर्ने, लास्टबाट यही पोइन्टबाट चाहिँ के गर्ने, पोइन्टबाट तिन तिनवटा गर्ने, यो तिनवटा, अब यो तिनवटाको लागि 0 0 0 दुईवटा 0 थपिदिने भनेपछि 0 0 1 भनेको 1 भएन, पछाडिको 0 0 0 भनेको 0 भनेपछि हाम्रो एन्सर कति रहेछ त 0.10 रहेछ। भनेपछि हाम्रो ओभरअल एन्सर भनेको यो पाटो भनेको 155.10 भनेर रहेछ। त्यही भएर अक्टल नम्बरमा के हुन्छ, नम्बर 0 देखि 7 सम्म हुन्छ, 8 हैन, 0 देखि 7 सम्मका नम्बर हुन्छन्। यसरी चाहिँ हामीले निकाल्न सक्छौँ। र यही सेम प्रोसेस चाहिँ अब हामीले हेक्साडेसिमललाई पनि गर्न सक्छौँ। हेक्साडेसिमलमा गर्दाखेरि चाहिँ हामीले के गर्छौँ त, यो पार्टिकुलर नम्बर छ, अहिको पाटो, अहिकै गिभन क्वेसन हो, यो अहिको गिभन क्वेसन हाम्रो यो क्वेसन हो। यो क्वेसनलाई चाहिँ हेक्साडेसिमल भनेको 16 हो, 16 भनेको 2 को पावर 4, त्यही भएर 2 को पावर 4 भनेको चार चारवटा बिटमा हामी कन्भर्ट गर्छौँ। जस्तै 1 0 1 1 0, यो चारवटा, यो चारवटा, यदि पुगेन भने अगाडिपट्टि 0 थप्छौँ। अब 0 1 1 0 भनेको चाहिँ हाम्रो 0 1 1 0 भनेको 6 हो हैन, 0 1 1 0। 1 1 0 1 भनेको चाहिँ हाम्रो कति हो त 13 हो। 13लाई हामी रिप्रेजेन्ट गर्दा डी भन्छौँ, किनभने ए भनेको 10, बी भनेको 11, यसरी हुँदै जान्छ। यो डी हो भनेपछि 6D point, अब यसको पनि चारवटा 0 0 1 0 भनेको कति हो त 2 हो, भनेपछि हाम्रो एन्सर कति रहेछ 6D.2 भनेर यसरी हामीले एन्सर चाहिँ निकाल्छौँ, 6D.2 भनेर निकाल्छौँ। एउटै प्रोसेस हो, खालि अक्टल नम्बरलाई गर्दाखेरि चाहिँ हामीले के गर्नु पर्यो, अक्टल नम्बरलाई गर्दाखेरि चाहिँ 3ले गर्नु पर्यो र अनि त्यसपछि हेक्साडेसिमललाई गर्दा 4ले गर्नु पर्यो। अब एउटा होमवर्कको रूपमा एउटा प्र्याक्टिसको लागि हामी के चाहिँ गरौँ भन्दाखेरि मैले यसमा मलाई त्यो के अरे भिडियोमा कमेन्ट गर्नु होला, यो 155.108 भनेको 6D.2 hexadecimal हो कि होइन, यो कुरो चाहिँ प्रुभ गरौँ, अथवा यो पार्टिकुलर नम्बर अक्टल नम्बरलाई हेक्साडेसिमलमा लाँदा यति आउँछ कि आउँदैन, यो कुरा चाहिँ मलाई लेखेर त्यसमा कमेन्टमा हालिदिनु होला। एउटा हिन्ट्स दिन्छु, यसलाई के गर्ने भने यो पार्टिकुलर नम्बर जुन छ अक्टल नम्बर, यो अक्टल नम्बरलाई बाइनरीमा कन्भर्ट गर्ने, अनि बाइनरीमा कन्भर्ट गरेको चिजलाई फेरि हेक्साडेसिमलमा कन्भर्ट गऱ्यो भने बाँकी कुरा मिलिहाल्छ। यसरी चाहिँ हामीले इन्फर्मेसनहरू निकाल्न सक्छौँ। ल, यो ones complement, twos complement, complement एकदमै सोधिरहने क्वेसन मध्येको एउटा हो हैन, असाध्यै सोधिरहने मध्येको एउटा हो र सोध्नु पनि पर्ने क्वेसन हो। कम्प्लिमेन्ट नम्बर भनेको के हो त, कुनै पनि हामीलाई दुईटा टाइपको कम्प्लिमेन्ट हुन्छ। कम्प्लिमेन्टले नेगेटिभ नम्बर दिन्छ, कम्प्लिमेन्ट गर्नु भनेको नेगेटिभ नम्बर हो हैन। त्यो नेगेटिभ नम्बर जस्तै हामीले -20 भन्छौँ, +20 त हामीले निकाल्छौँ बाइनरी, -20 भनेको कति त त्यो कुरा हामीलाई थाहा हुँदैन। त्यो कुरा दिनलाई चाहिँ हामीलाई कम्प्लिमेन्ट हुन्छ। तर बाइनरी नम्बरको लागि वान्स कम्प्लिमेन्ट र टुज कम्प्लिमेन्ट हुन्छ, डेसिमल नम्बरको लागि चाहिँ हामी चाहिँ नाइन्स र टेन्स हुन्छ हैन। कुनै अब के अरे अक्टल नम्बरको लागि छ भने 7 र 8 कम्प्लिमेन्ट हुन्छ। यसरी डिफ्रेन्ट टाइपको कम्प्लिमेन्टहरू हुन्छ। त्यही भएर यसलाई चाहिँ हामीले के भन्न सक्छौँ त, यस्तो टाइपको क्वेसन छ, यस्तो टाइपको क्वेसन छ, मानव यो भनेको ए हो, यो भनेको बी हो भने यसलाई हामीले कसरी लेख्न सक्छौँ, ए प्लस माइनस बी भनेर लेख्न सक्छौँ। अब यो माइनस बी भनेको कति हो त हामीलाई थाहा हुँदैन, त्यही भएर यो माइनस बी जुन चाहिँ पार्ट माइनस हो त्यसको चाहिँ हामीले कम्प्लिमेन्ट भनेर लिन्छौँ र एडिसन गर्दाखेरि चाहिँ कम्प्लिमेन्ट अनुसार गर्छौँ। जस्तै वान्स कम्प्लिमेन्टबाट गर्नु छ भने त्यसको वान्स कम्प्लिमेन्ट लिन्छौँ, टुज कम्प्लिमेन्टबाट गर्छौँ भने टुज कम्प्लिमेन्ट लिन्छौँ। ल, अहिलेको लागि हामीलाई क्वेसन के दिएको छ त, यो माइनस यो भनेको छ भनेपछि नेगेटिभ नम्बर त यो हो, यो नेगेटिभ नम्बर भएपछि अब हामीले वान्स कम्प्लिमेन्टबाट गर्छौँ भने यो नेगेटिभ नम्बरको वान्स कम्प्लिमेन्ट निकाल्छौँ। सबैभन्दा पहिलो कुरो हो यो, यसको नेगेटिभ नम्बर निकाल्ने तरिका कसरी हो त, 1लाई 0, 0लाई 1 गऱ्यो भने हाम्रो नेगेटिभ नम्बर निस्किन्छ। त्यही भएर यो वानको इन्भर्ट गऱ्यो भने 0, 0को इन्भर्ट गऱ्यो भने 1 होइन, वानको इन्भर्ट गऱ्यो 0, यसरी हाम्रो नेगेटिभ नम्बर निस्कियो। अब नेगेटिभ नम्बर निस्किसकेपछि अब हामीले के गर्छौँ, यो पहिलो नम्बर र नेगेटिभ नम्बरलाई दुईटालाई जोड्छौँ होइन, दुईटालाई जोड्छौँ। जोड्दाखेरि क्यारी आयो भने चाहिँ वान्स कम्प्लिमेन्टमा चाहिँ के हुन्छ, क्यारी जोडिन्छ, क्यारी पनि लगेर जोड्छौँ। यसरी चाहिँ हामीले गर्छौँ। भनेपछि अब फर्स्ट स्टेपमा के गर्यौँ, यो नम्बर पहिलो नम्बर थियो, पहिलो नम्बर एज it is छोड्यौँ, यो दोस्रो नेगेटिभवाला नम्बरको चाहिँ वान्स कम्प्लिमेन्ट निकाल्यौँ। वान्स कम्प्लिमेन्ट निकाल्दा चाहिँ हामीले सिम्पली के गर्छौँ त? त्यसलाई इन्भर्ट गर्छौँ अनि इन्भर्ट गरेको बिटलाई अघिल्लो नम्बर एसित लर जोडिदिन्छौँ। यो हाम्रो ए भयो, यो हाम्रो बीलाई इन्भर्ट गरेको भयो, बीलाई इन्भर्ट गरेको भयो। अब यी दुइटालाई लर जोड्छौँ। दुइटालाई लर जोड्दाखेरि यदि क्यारी आयो भने चाहिँ क्यारीलाई पनि जोड्छौँ, किनभने ones complement, sevens complement, nines complement, यी are minus ones complement भन्छौँ, त्यसमा चाहिँ क्यारी एड गर्छौँ। Two's complement, eights complement, tens complement, यसलाई चाहिँ आर्स कम्प्लिमेन्ट भन्छौँ, त्यसमा चाहिँ हामीले क्यारी आयो भने इग्नोर गर्छौँ। भनेपछि अब जोडौँ, 0 र 0 0 भयो, 1 र 0 1 भयो, 1 1 भनेको चाहिँ 0 क्यारी ओभर 1 हुन्छ, क्यारी ओभर 1 हुन्छ। यो क्यारी ओभर 1 भएकोलाई हामी जोड्छौँ, प्लस 1 गर्छौँ। भनेपछि यसको एन्सर कति आयो त? 0 र 1 जोड्दा 1, यो 1, यो 0, होइन? कहिले पनि यो क्यारी आयो भने फ्रेक्सनभन्दा अगाडि लर जोड्ने होइन, धेरैजना स्टुडेन्टले त्यही मिस्टेक गरिरहन्छ। भनेपछि हाम्रो एन्सर कति आयो त? पछाडिपट्टिको पाटोको एन्सर भनेको 0.011 भनेर आयो, पछाडिपट्टिको पाटो। अब अगाडिपट्टिको पाटो जोडौँ। अगाडिपट्टिको पाटो जोड्दाखेरि यो 0 र 0 जोड्यो भने 0, 1 र 1 जोड्यो भने 0 क्यारी ओभर 1, 1 0 0 जोड्यो भने 1, होइन? 1 र 1 जोड्यो भने 0 क्यारी ओभर 1, यो 1 र 1 जोड्यो भने 0 क्यारी ओभर 1। अब यो क्यारी आएको 1लाई लर फेरि के गरिदिन्छौँ? यहाँ लर जोडिदिन्छौँ। भनेपछि हाम्रो एन्सर कति आयो त? 0 र 1 is 1, होइन? 0 1 0 0। भनेपछि हाम्रो अगाडिपट्टिको एन्सर कति रहेछ? यो हाम्रो यो यसमा मेरो एउटा 1 छुट्यो। ल, यसमा हामीले ल र यो इन्फर्मेसन जोड्यो भने कति हुँदो रहेछ? 1 1 1 0 1 0 छ यो। यसमा यो भ्यालु लर जोड्यो, क्यारी ओभर 1 आयो, क्यारीलाई पनि लर जोड्यो, होइन? क्यारीलाई पनि लर जोड्यो। भनेपछि ओभरअल हाम्रो एन्सर कति आयो त? हामीले लास्टमा लर क्यारीलाई समेत लर जोड्दाखेरि हाम्रो टाइपको एन्सर आयो, यो टाइपको एन्सर आयो, यो this is the answer. भनेपछि अब यहाँबाट हामीले के पत्ता लगाउन सक्छौँ? जस्तै अघिकै इक्जाम्पलमा यहाँ हेऱ्यो भने यो नम्बर, यो नम्बर माइनस यो नम्बर गर्दाखेरि चाहिँ हाम्रो एन्सर कति आयो त? 00101.011। यसरी चाहिँ हामीले कम्प्लिमेन्टबाट एन्सर निकाल्यौँ। This is the one. अब यही चिजलाई टुज कम्प्लिमेन्टबाट गर्ने भन्यो भने पनि के गर्नु पर्यो त? पहिलो नम्बर एज it is छोडिदिने, होइन? एज it is छोडिदिने। अब दोस्रो नम्बर हामीलाई के हुन्छ? ए प्लस माइनस बी हो, अहिलेको ए प्लस माइनस बी हो। भनेपछि यो बीवाला नम्बर छ, बीवाला नम्बरको टुज कम्प्लिमेन्टबाट गर भने टुज कम्प्लिमेन्ट निकाल्नु पर्यो। अब टुज कम्प्लिमेन्ट कसरी निकाल्छौँ त? पहिला वान्स कम्प्लिमेन्ट निकाल्छौँ अनि 1 जोड्यो भने टुज कम्प्लिमेन्ट हुन्छ। भनेपछि यो बी, यो ए भयो, होइन? यो चाहिँ हाम्रो के अरे एउटा के अरे इन्फर्मेसन, यो चाहिँ हाम्रो बी भयो। बीमा बी कम्प्लिमेन्ट वान्स कम्प्लिमेन्ट जोडेपछि बी कम्प्लिमेन्ट भयो, 0लाई 1, 1लाई 0 गऱ्यो भने हाम्रो वान्स कम्प्लिमेन्ट आयो। वान्स कम्प्लिमेन्टमा प्लस 1 गऱ्यो भने चाहिँ हाम्रो के आयो त? टुज कम्प्लिमेन्ट आयो। त्यही भएर यो टुज कम्प्लिमेन्ट चाहिँ कति रहेछ? यति भ्यालु रहेछ। अब यति भ्यालुलाई लगेर अघिको फर्स्टको भ्यालुमा लगेर जोडौँ, यो फर्स्टको भ्यालुमा लगेर जोड्ने। र यदि कुनै पनि क्यारी आयो भने क्यारीलाई हामीले के गर्छौँ? इग्नोर गर्छौँ। क्यारी आयो भने इग्नोर गर्छौँ। भनेपछि जोडौँ, जस्तै 0 र 1 is 1, 1 र 1 र 0 is 1, 1 1 is 0, 0 carry over कति आयो त? 1। यो 1लाई हामीले इग्नोर गर्छौँ भनेपछि हाम्रो फ्रेक्सन पार्ट कति रहेछ त? 0 1 1 रहेछ। अब अगाडिपट्टिको पाटोलाई पनि त्यस्तै गर्छौँ। यो दुइटालाई जोड्यो भने 0, 1 1 जोड्यो भने 0 क्यारी ओभर 1, 1 0 0 जोड्यो भने 1, 1 1 0 क्यारी ओभर 1, 1 1 0, होइन? यसरी चाहिँ हामीले भ्यालुहरू हामीले, सरी, यो चाहिँ 0, हामीले के गर्छौँ? यसरी गर्छौँ। कुनै पनि क्यारी ओभर आयो भने चाहिँ हामीले माइनस गर्छौँ। त्यही भएर ओभरअल हाम्रो भ्यालु कति आयो त? 101.00101.011। अहिलेको भ्यालु पनि यति नै आएको थियो, अहिलेको भ्यालु पनि यति नै आयो। भनेपछि दुईटालाई सब्सट्र्याक्ट गर्दाखेरि वान्स कम्प्लिमेन्ट र टुज कम्प्लिमेन्टबाट एन्सर हाम्रो यही आयो। पोजिटिभ नम्बर छ भने सेम एन्सर आउँछ, नेगेटिभ नम्बर छ भने चाहिँ डिफ्रेन्ट एन्सर आउँछ। त्यही भएर गर्ने तरिका भनेको के हो त? टुज कम्प्लिमेन्टबाट गर्नु पऱ्यो भने नेगेटिभ नम्बरको टुज कम्प्लिमेन्ट निकाल्ने। त्यो टुज कम्प्लिमेन्ट भनेको वान्स कम्प्लिमेन्टमा 1 जोड्यो भने टुज कम्प्लिमेन्ट आउँछ। अनि त्यसपछि त्यो पुरानो एवाला नम्बरसित लर जोडिदिने, क्यारी आयो भने इग्नोर गरिदिने। यसरी चाहिँ हामीले टुज कम्प्लिमेन्ट अथवा टुज कम्प्लिमेन्टबाट सब्सट्र्याक्सन गर्न सक्छौँ। सेम प्रोसेस 9 र टेन्सबाट यो हेऱ्यो भने अझै पनि सजिलो होला। जस्तै नाइन्स कम्प्लिमेन्ट र टेन्स कम्प्लिमेन्टबाट यो दुईवटा सब्सट्र्याक्ट गर भन्यो भने पहिलो नम्बर चाहिँ 749 नै हो, पहिलो नम्बर 749 नै हो, यति नै गर्ने। दोस्रो नम्बर चाहिँ 582, 582को चाहिँ नाइन्स कम्प्लिमेन्ट चाहियो। नाइन्स कम्प्लिमेन्ट अफ 582 भनेको कति हो त? 999बाट घटाइदिने, 99/8बाट 582 घटाइदियो भने कति आउँछ? यो 7 आउँछ, यो 1 आउँछ, यो 4 आउँछ, भनेपछि 419 आयो, 419 आयो। अब यो 419, सरी 417 आयो, 417लाई लगेर जोडिदिने, जोड्पछि 9 7 16, 9 7 16 होइन, यतापट्टि 1 आयो, 4 1 5 6, यो 6 भयो, 7 4 11, यो अगाडिपट्टिको 1 भने क्यारी हो होइन। नाइन्स कम्प्लिमेन्टमा चाहिँ के हुन्छ त? अड नम्बरको कम्प्लिमेन्टमा चाहिँ क्यारी आयो भने जोड्छौँ, भनेपछि कति आयो त? 1 जोड्यो भने 167 भनेर एन्सर आयो। त्यही भएर हाम्रो एन्सर कति रहेछ त? 167 रहेछ। यसरी हाम्रो एन्सर निस्क्यो। यसलाई सिमिलरली टेन्स कम्प्लिमेन्टबाट गर्नु पऱ्यो भने हामीले के गर्छौँ? त्यो दोस्रोवाला नम्बर जुन छ, दोस्रोवाला नम्बरलाई चाहिँ हामीले चाहिँ टेन्स कम्प्लिमेन्ट निकाल्छौँ। जस्तै हाम्रो कति थियो? पहिलो नम्बर 749 थियो, ठिक छ। दोस्रो नम्बर कति थियो त हाम्रो? दोस्रो नम्बर चाहिँ 582 थियो। त्यो 582को अब हामीले टेन्स कम्प्लिमेन्ट निकाल्दा पहिला नाइन्स कम्प्लिमेन्ट निकाल्छौँ। नाइन्स कम्प्लिमेन्ट कति आयो त? 417 थियो, 417 आएको थियो है। त्यसमा प्लस 1 गऱ्यो भने 418 आयो। यो चाहिँ हाम्रो लागि टेन्स कम्प्लिमेन्ट भयो। टेन्स कम्प्लिमेन्ट, त्यो टेन्स कम्प्लिमेन्ट लगेर यहाँ लगेर जोडिदिने, 418मा लगेर जोडिदिने। टेन्स कम्प्लिमेन्टमा के गर्नु पऱ्यो? क्यारी आयो भने इग्नोर गर्ने। 9 8 17, 4 1 5 1 6, 7 4 11, यो एक जुन क्यारी छ क्यारीलाई इग्नोर गर्ने। हाम्रो एन्सर is 167। भनेपछि यसरी हामीले एन्सर निकाल्न सक्छौँ। त्यहाँ R minus one complement 1 7 9 कम्प्लिमेन्टमा क्यारी छ भने इग्नोर गर्ने, R's complement, two's complement, eight's complement, tens कम्प्लिमेन्टमा क्यारी आयो भने चाहिँ त्यसलाई क्यारी आयो भने चाहिँ इग्नोर गर्ने। त्यही भएर are minus वानमा एड गर्ने, आर्समा इग्नोर गर्ने। यसरी चाहिँ हामीले गर्न सक्छौँ। ल, अर्को क्वेसन सोधिरहेछ हामीलाई, यो ग्रे कोड भनेको के हो, एप्लिकेसनहरू छन् के के हुन् र एउटा कुनै नम्बरलाई चाहिँ ग्रे कोडमा कन्भर्ट गर्नु भनेको छ। ग्रे कोड भनेको एउटा फ्रेङ्क जे ग्रे भन्ने साइन्टिस्टले, म्याथमेटिसियनले एउटा डेभलप गरेको एउटा कोडिङ फर्मेट हो। यो कोडिङ फर्मेट चाहिँ के गर्छ त भन्दा एक बिट मात्रै चेन्ज हुन्छ होइन। नर्मल्ली जस्तै हाम्रो बाइनरी नम्बरमा के छ त? बाइनरी नम्बरमा 0 भनेको यो 0 0 0 हो, 1 भनेको 0 0 1 हो, 2 भनेको हाम्रो यो हो 0 1 0। अब यहाँ हेरौँ, 1देखि 2सम्म जाँदा 0मा 0 चेन्ज छैन, 0मा 1 जाँदा एक बिट चेन्ज छ, 1 र 0मा जाँदा एक बिट चेन्ज छ, चाहिँ दुईवटा बिट चेन्ज भयो होइन। यसरी दुईवटा बिटहरू चेन्ज हुन सक्छन्। जस्तै एक्जाम्पललाई 7 र 8मा जाँदाखेरि, 7देखि 8मा जाँदा 7 भनेको 0 1 1 1, 8 भनेको 1 0 0 0। अब यहाँ हेऱ्यो भने यो 0देखि 1मा एक बिट चेन्ज भयो, 1देखि 0 एक बिट, यो पनि एक बिट, यो पनि एक बिट गर्छ, 4 बिट चेन्ज भयो। यसरी बाइनरी नम्बरहरूमा मल्टिपल बिटहरू चेन्ज हुन्छ। तर ग्रे कोडको एउटा स्ट्यान्डर्ड फर्मेट के छ त? एक बिटभन्दा बढी चेन्ज हुँदैन, चाहे जुनसुकै होस्। हामीले 0देखि मानव 9सम्मै ट्राई गऱ्यो अथवा त्यहाँभन्दा माथि पनि ट्राई गऱ्यो भने एक बिट मात्रै चेन्ज हुन्छ। जस्तै यो भनेको 0 हो, यो भनेको 1 हो ग्रे कोडमा, यो भनेको 2 हो, यो भनेको 3 हो ग्रे कोडमा। प्रत्येकमा हेरौँ, यसमा 0देखि 1 एउटा चेन्ज भएको छ, यसमा यो 0देखि 1 एउटा चेन्ज भएको छ, यसमा यो 1देखि 0 एउटा चेन्ज भएको छ, सबैमा एक एक बिट मात्रै चेन्ज हुन्छ। यही कारणले गर्दाखेरि चाहिँ हामीले ग्रे कोडलाई चाहिँ नर्मली केमा युज गर्छौँ? इन्कोडरहरूमा युज गर्छौँ, सेन्सरहरूमा युज गर्छौँ अथवा एनालग टु डिजिटल कन्भर्टरहरूमा चेन्ज गर्छौँ, त्यो चाहिँ युज गर्छौँ। किन भन्दाखेरि हाम्रो अर्को एन्डसम्म पुग्दाखेरि चाहिँ हाम्रो एक बिटभन्दा बढी चेन्ज भएको छ कि छैन भनेर हामीले चेक गर्छौँ। यदि एक बिटभन्दा बढी चेन्ज भएको छ भने चाहिँ यो मिलेन भनेर हामीले चेक गर्छौँ। त्यस्तो केसेसहरूमा हामीले युज गर्छौँ। र अर्को मोस्ट कमन भनेको के म्याप। के म्याप त हामीले रेगुलर गरी पनि रहेछौँ एक्जाममा। के म्यापमा हामीले गर्दाखेरि कुनै पनि के म्याप बनाएँ, जस्तै मैले एउटा कुनै के म्याप बनाएँ, 3 भेरिएबलको के म्याप बनाएँ भने यो 0 र 1 भयो। यतापट्टि हामीले के गर्छौँ? 0 0 गर्छौँ, 0 1 गर्छौँ, 1 1 गर्छौँ, पहिला 1 1 गर्छौँ अनि बल्ल 1 0 गर्छौँ। यो किन यो गरेको त भन्दाखेरि ग्रे कोडिङको फर्मेट हो यो। त्यही भएर ग्रे कोडिङको, किनभने पहिला यो 0 गऱ्यौँ, 1 गऱ्यौँ, 3 गऱ्यौँ अनि 2 गऱ्यौँ। त्यही कारणले गर्दा हाम्रो यो 0 हुन्छ, 1 हुन्छ, यतापट्टिको चाहिँ पहिला 2 हुन्छ अनि बल्ल बिचको 3 हुन्छ, यता 4 हुन्छ, 5 हुन्छ, लास्टको 6 हुन्छ अनि बल्ल बिचको 7 हुन्छ। यो चिज चाहिँ ग्रे कोडले गर्दा भएको, एक एक बिट मात्रै चेन्ज हुने गर्दा भएको हो। त्यही भएर कुनै चिजलाई हामीले ग्रे कोडमा कन्भर्ट गर्नु छ भने सबैभन्दा पहिलो कुरो के गर्छौँ त? पार्टिकुलर एउटा गिभन नम्बर छ, त्यो गिभन नम्बरलाई एक्सर गर्छौँ।
अथवा अर्को सजिलो उपाय हामी के पनि भन्न सक्छौँ त भन्दाखेरि एमएसबी सेम रहन्छ, बाँकी रहेको बिट चाहिँ जोड्छौँ, क्यारी आयो भने इग्नोर गर्छौँ। त्यो भन्न खोजेको मतलब एक्सर लगाएको भन्न खोजेको। जस्तै मानौँ मसित एउटा कुनै पार्टिकुलर नम्बर छ, हामीसित एउटा नम्बर छ 1011101 भन्यो भने सबैभन्दा पहिलो कुरो एमएसबी यो 1 जे छ त्यही नै रहन्छ, 1को 1 नै रहन्छ। 1 र 0 जोड्ने, 1 र 0 जोड्यो भने कति भयो? 1 भयो, त्यो लेख्ने। 0 र 1 जोड्ने, 0 र 1 जोड्यो भने पनि 1 आयो। 1 र 1 जोड्यो भने चाहिँ 1 र 1 जोड्यो भने सम 0 हुन्छ, क्यारी ओभर 1 हुन्छ। तर क्यारी हटाइदिने, सम मात्रै लेख्ने, भनेपछि 0 मात्रै लेख्ने, 0 मात्रै लेख्ने। 1 र 0 गऱ्यो भने फेरि 1 हुन्छ, 0 र 1 गऱ्यो भने 1 हुन्छ। भनेपछि हाम्रो एन्सर यो नम्बरलाई ग्रे कोडमा कन्भर्ट गऱ्यो भने कति हुँदो रहेछ त? 111011 भनेर आउँदो रहेछ। यसरी हामीले कन्भर्ट गर्न सक्छौँ। जस्तै एउटा कुनै मैले नम्बर दिएँ 0011101, यो नम्बर छ भने हाम्रो कति हुने भयो त? यसको ग्रे कोड 0को 0 रहन्छ, 0 र 0 जोड्दा 0, 0 र 1 जोड्दा 1, यो 1 र 1 जोड्दा 0 किनभने क्यारी इग्नोर गरिन्छ, 1 र 1 जोड्दा पनि 0 क्यारी इग्नोर गरिन्छ, 1 र 0 गर्दाखेरि पनि 1, 0 र 1 गर्दा 1। भनेपछि यसरी चाहिँ हाम्रो ग्रे कोडहरू निकाल्न सकिन्छ है। पछि हामी एनालग टु अथवा बाइनरी टु ग्रे कोड कन्भर्टरहरू पनि हामीले हेर्छौँ, त्यसमा चाहिँ एक्सर गेट युज हुन्छ। त्यही भएर यसमा दुईवटा तरिकाले, जुन तरिकाले सम्झे पनि हुन्छ, यो यसरी एक्सर गरे पनि कुरो यही हो होइन, अथवा यसरी सम गरेर क्यारी इग्नोर गरे पनि कुरो एउटै हो। यसरी चाहिँ हामीले गर्न सक्छौँ। अर्को रेगुलर क्वेसन भनेको प्यारिटी बिट भनेको के हो होइन, अड प्यारिटी हुन्छ, इभन प्यारिटी हुन्छ, त्यसले चाहिँ कसरी काम गर्छ, एउटा कुनै बिट छ, त्यो बिट छ भने त्यसले चाहिँ कसरी काम गर्छ भन्ने कुराहरू सोध्छ। त्यही भएर प्यारिटी बिट भनेको चाहिँ नर्मल्ली एररहरू डिटेक्सन गर्नलाई सबैभन्दा सिम्पलेस्ट मेथड हो। यो भनेको एउटा एक्स्ट्रा बिट हो जसले चाहिँ गर्दा के हुन्छ, एरर छ कि छैन भनेर चेक गर्छौँ। इभन प्यारिटीले के गर्छ त, नम्बर अफ बिट इभन बनाउँछ भने अड प्यारिटीले चाहिँ नम्बर अफ वान चाहिँ अड बनाउँछ। जस्तै 011001 भन्यो भने हाम्रो इभन प्यारिटीले के जेनेरेट गर्छ त, यो नम्बर अफ वान हेर्छ, एउटा छ, दुईवटा छ, तिनवटा छ, तिनवटा वान छ, तिनवटा वान भनेर त अड भयो, त्यही भएर एउटा वान थपिदियो भने चाहिँ इभन हुन्छ भनेर उसले चाहिँ के बनाइदिन्छ, इभन प्यारिटीमा वान थपिदिन्छ। अड प्यारिटीले के गर्छ त, अड प्यारिटी अलरेडी अडमा छ, तिनवटा वान छ, अलरेडी अडमा छ, त्यही भएर अडको लागि हामीले केही गर्नु पर्दैन भन्छ। तर इभन प्यारिटीले नम्बर अफ वान इभन बनाउनु खोज्छ भने अड प्यारिटीले नम्बर अफ वान अड बनाउन खोज्छ। यसलाई चाहिँ हामीले प्यारिटी बिट भन्छौँ। यही तरिकाले चाहिँ हाम्रो काम गर्छ। अब प्यारिटी बिटमा दुईवटा पार्ट हुन्छ, एउटा प्यारिटी चेकर भन्ने हुन्छ। जस्तै हामीले एउटा ओरिजिनल म्यासेज पठायौँ, म्यासेज एउटा पठायौँ भने त्यो यसले प्यारिटी जेनेरेटरले प्यारिटी जेनेरेसन गर्छ, त्यसपछि त्यहाँबाट एउटा एक्स्ट्रा बिट एडेड हुन्छ, त्यहाँदेखि प्यारिटी चेकर हुन्छ, प्यारिटी चेकरले चाहिँ त्यो आउटपुट मिल्यो कि मिलेन भनेर चेक गर्छ, यसरी चाहिँ चेक गर्छ। त्यही भएर यस्तो खालेलाई चाहिँ हामीले प्यारिटी बिट भनेर भन्छौँ। अब यो एउटा पार्टिकुलर नम्बर छ, इभन प्यारिटीमा छ, इभन प्यारिटीले कसरी काम गर्छ भनेर चेक गरेको। जस्तै यहाँ हेरौँ, यसले के गर्छ त, मानव सबैभन्दा पहिलो कुरा हामीलाई एउटा म्यासेज छ, this is the message. अब प्यारिटी जेनेरेटर छ, this is the parity generator. Parity generator यहाँबाट एक्स्ट्रा बिट जोडिन्छ, त्यसपछि यो प्यारिटी चेकर, अनि बल्ल उसले चेक गर्छ। अहिले हामीलाई क्वेसनले के दिएको छ भने दुइटै इभनमा छ भनेको छ, यो पनि इभन प्यारिटीमा छ, यो पनि इभन प्यारिटीमा छ भनेपछि यहाँ यसले के गर्छ, नम्बर अफ वान चाहिँ इभन भनेर चेक गर्छ। अब यहाँ हेरौँ, हामीलाई गिभन नम्बर कति हो त, यो this is the given number 101011101। अब यो जुन गिभन नम्बर छ, यो गिभन नम्बरमा अब हामीले चेक गर्ने, एउटा वान, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, पाँचवटा वान छ। पाँचवटा वान भएपछि यसले इभन प्यारिटीले यहाँ के जेनेरेट गर्छ त, वान भनेर जेनेरेट गर्छ, किनभने हामीलाई नम्बर अफ वान त इभन बनाउनु पर्यो, वान भनेर जेनेरेट गर्छ। भनेपछि अब यो यहाँ पिसीमा गर्दाखेरि ट्रान्समिट हुँदा चाहिँ कति ट्रान्समिट हुने भयो, यो अगाडिपट्टि यो प्यारिटी बिटलाई सबैभन्दा अगाडि राख्यो, प्यारिटी बिटको अगाडि भयो, अनि यो म्यासेज जे छ त्यसलाई कपी गर्यो, भनेपछि 101011101। अब म्यासेज यसरी ट्रान्समिट भएको छ चेकरमा भने उसले एरर छैन भनेर पत्ता लगाउँछ, होइन भने उसले एरर छ भनेर पत्ता लगाउँछ। तर अहिले हाम्रो केसमा चाहिँ के छ त, यो पार्टिकुलर नम्बर छ, यो पार्टिकुलर नम्बर चाहिँ हाम्रो इभन प्यारिटीमा छैन, यो अड प्यारिटीमा छ होइन। त्यो अड प्यारिटीमा भए भएर के हो त, हाम्रो इभन प्यारिटीवाला कन्डिसन सेटिस्फाई गर्दैन होइन। त्यही भएर इभन प्यारिटीले चाहिँ इभन नम्बर अफ वान खोज्छ। यसरी चाहिँ हामीले चेक गर्न सक्छौँ।
अब अर्को क्वेसन, बुलियन अल्जेब्रा भनेको के हो? इम्पोर्टेन्ट क्वेसन हो, होइन? बुलियन अल्जेब्रा भनेको के हो? डी मोर्गान्स थ्योरम, बुलियन अल्जेब्राको डिफ्रेन्ट थ्योरमहरूमध्ये एउटा थ्योरम भनेको डी मोर्गान थ्योरम हो। डी मोर्गान थ्योरमले कसरी काम गर्छ भनेर यसरी सोध्न सकिन्छ। बुलियन अल्जेब्रा भनेको बुल भनेको चाहिँ दुईटा, बुल भनेको दुईटा भ्यालु, ट्रु अर फल्स, त्यसलाई हामी बुल भन्छौँ, के अरे बुलियन डेटा टाइप भन्छौँ। अथवा त्यसलाई हामीले 1 र 0को फर्ममा पनि रिप्रेजेन्ट गर्न सक्छौँ। 1 भने ट्रु, 0 भने फल्स भनेर यसरी पनि गर्न सक्छौँ। त्यही भएर बुलियन अल्जेब्रा भनेको एउटा म्याथमेटिकल सिस्टम हो जसले के गर्छ त, कुनै लजिकहरू ठिक छ कि छैन भनेर चेक गर्छ। यसमा दुईटा भ्यालुजहरू हुन्छ, कि 0 कि 1। अनि अर्को भनेको बेसिक अपरेसनहरू गर्नको लागि हाम्रो बेसिक गेटहरू युज हुन्छ, एन्ड गेट, not get र अर गेट, यसरी चाहिँ डिजाइन हुन्छ। एन्ड गेट भनेको सबै 1 छ भने, सबै इनपुट 1 छ भने 1 हुन्छ। अर गेट कुनै पनि एउटा इनपुट 1 भयो भने 1 हुन्छ, होइन? Not get भनेको जस्ट अपोजिट 1 छ भने 0 हुन्छ, 0 छ भने 1 हुन्छ। भनेपछि यी तिनवटा गेटहरू र दुईटा बुल भ्यालुहरू मिलेर बन्यो भने त्यसलाई हामीले बुलियन अल्जेब्रा भनेर भन्छौँ। अब डी मोर्गान थ्योरम, डी मोर्गान थ्योरममा दुईवटा थ्योरमहरू हुन्छ, त्यसलाई डुवालिटी प्रिन्सिपल अन्तर्गत दुईटा थ्योरम हुन्छ। एउटा थ्योरमले, डी मोर्गान्स लले मुख्य काम के गर्छ त भन्दा एउटा त कम्प्लिमेन्ट दिन्छ, कुनै पनि फङ्सनको कम्प्लिमेन्ट दिन्छ, कसरी कम्प्लिमेन्ट निकाल्ने भन्ने कुरो पहिलो काम। दोस्रो कुरो, यदि एन्ड गेटमा छ भने अर गेटमा कन्भर्ट गरिदिन्छ, अर गेटमा छ भने एन्ड गेटमा कन्भर्ट गरिदिन्छ, that is the 1। त्यही भएर पहिलो थ्योरमले के भन्छ, ए प्लस बीको होल कम्प्लिमेन्ट भनेको A complement dot B complement हो भन्छ है। त्यो भनेको यदि अर गेटमा छ भने उसले केमा कन्भर्ट गरिदियो, एन्ड गेटमा कन्भर्ट गरिदियो, पहिलो रुल। सेकेन्ड थ्योरमले के भन्छ त, ए डट बी कम्प्लिमेन्ट छ भने, होइन, A complement plus B complement छ भन्छ। भनेको मतलब अर हाम्रो एन्ड गेटमा भएको इन्फर्मेसनलाई के गर्यो त, अर गेटमा कन्भर्ट गरिदियो। यसरी चाहिँ दुईटा डिमोर्गान्सको दुईटा थ्योरमहरू हुन्छ। यो चाहिँ हाम्रो स्टेट भयो, हामीले स्टेट गरेको भयो। अब यसलाई प्रुभ गर्नु पर्यो भने सबैभन्दा सजिलो तरिका भनेको के हो त, by using truth table. Truth टेबलको आधारमा गर्छौँ। अब जस्तै हामीलाई A complement plus B complement भनेर निकाल्नु छ भने पहिला ए भन्यौँ, ए र बी दुईवटा इनपुट दियौँ, ए र बी दुईवटा इनपुट दिएपछि 0 0 0 1 1 0 र 1 1 भयो। अब हामीलाई ए प्लस बी चाहियो। ए प्लस बी भनेको अर गेट हो। अर गेटमा के हुन्छ त, एउटा मात्रै 1 आयो भने 1 हुन्छ। यहाँ 1 छ, यहाँ 1 छ, होइन, यहाँ 1 छ, एउटा मात्रै 1 आयो भने 1 हुन्छ। ए प्लस बीको होल कम्प्लिमेन्ट यो भनेको चाहिँ यसको जस्ट अपोजिट भयो, भनेपछि 0 छ भने 1 हुन्छ, बाँकी 1 छ भने 0 हुन्छ। भनेपछि पहिलो पार्ट हो सक्यौँ हामीले। अब हामीलाई ए कम्प्लिमेन्ट पनि चाहियो, बी कम्प्लिमेन्ट पनि चाहियो। ए कम्प्लिमेन्ट भनेको ए को जस्ट अपोजिट, होइन, ए को जस्ट अपोजिट, एमा 0 0 1 1 थियो भने यहाँ कति हुने भयो, 1 1 0 0 हुने भयो। सिमिलरली बी कम्प्लिमेन्ट भनेको कति हुने भयो त, 0 1 0 1 थियो, यहाँ 1 0 1 0 हुने भयो, जस्ट बीको अपोजिट। अनि हामीलाई A complement dot B complement चाहियो भनेपछि यी दुईटाको बिचमा एन्ड गेट चाहियो। एन्ड गेटले के भन्छ त, बोथ इनपुट 1 छ भने मात्र 1 हुन्छ, होइन भने 0 हुन्छ भन्छ। भनेपछि बोथ इनपुट 1 छ, त्यही भएर 1 भयो। यसमा एउटा मात्रै 1 छ, होइन, यो चाहिँ 0 छ, यसमा पनि यसमा यो 0 छ, यसमा पनि दुइटै 0 छ, त्यही भएर यी सबै के हुने भयो त, 0 हुने भयो। भनेपछि अब हेरौँ, अब हाम्रो A plus B whole complement भनेको चाहिँ यो हो, होइन, यो पार्ट हो, 1 0 0 0 आयो। ए डट बीको होल कम्प्लिमेन्ट भनेको यो हो। भनेपछि यो दुईटा चाहिँ के छ त, सेम छ, यहाँ पनि 1 0 0 0 छ, यहाँ पनि 1 0 0 0 छ, त्यही भएर यो के भयो त, पहिलो थ्योरम चाहिँ प्रुभ भयो। सिमिलरली सेकेन्ड थ्योरम पनि त्यही नै हो। यसमा पनि ए प्लस ए डट बीको होल कम्प्लिमेन्ट भनेको 1 1 1 0 छ, अनि A complement plus B complement भनेको 1 1 1 0 छ। They both are equal, therefore it is proved. यसरी हामीले प्रुभ गर्न चाहिँ सकिन्छ। ल, अर्को छ क्वेसन नम्बर 8। क्वेसन नम्बर 8मा चाहिँ क्यानोनिकल फर्म भनेको के हो, स्ट्यान्डर्ड फर्महरू भनेको के हो, यी कुराहरूलाई चाहिँ सोधिरहेको हुन्छ। क्यानोनिकल फर्म र स्ट्यान्डर्ड फर्म भनेको चाहिँ हाम्रो सल्भ भइसकेको अथवा हाम्रो रिड्युस भइसकेको एक्सप्रेसन हो। नर्मली के म्यापमा हामीले के गर्छौँ त भन्दा के म्यापमा इनपुट चाहिँ क्यानोनिकल फर्ममा लिन्छौँ, आउटपुट चाहिँ जहिले पनि स्ट्यान्डर्ड फर्ममा हुन्छ, सल्भ गरिसकेको। स्ट्यान्डर्ड फर्ममा चाहिँ सबै भेरिएबलहरू हुँदैन, किनभने रिड्युस भइसकेको हुन्छ। जस्तै F equal A plus B dash C भन्यो भने यो हाम्रो लागि चाहिँ स्ट्यान्डर्ड फर्म हो। किन स्ट्यान्डर्ड फर्म भन्दा यो ए पाटोमा ए मात्रै छ, बी र सी छैन। यो बी र सीको पाटोमा ए को पाटो छैन, त्यही भएर यसलाई चाहिँ हामीले स्ट्यान्डर्ड फर्म भन्छौँ। तर क्यानोनिकल फर्म भनेको चाहिँ सबै टर्महरू हुनु पर्यो, होइन, सबै टर्महरू हुनु पर्यो। यसलाई हामी सम अफ मिन टर्म र प्रडक्ट अफ म्याक्स टर्म भनेर भन्छौँ। सम अफ मिन टर्म भनेको कस्तो खाले फर्म भन्दाखेरि जस्तै A complement BC plus A B C complement यस्तो खाले भयो भने यसलाई हामी सम अफ मिन टर्म भन्छौँ। भनेपछि यसमा पनि एबिसीको पाटो छ, यसमा पनि एबिसीको पाटो छ, सबै पाटो छ बिचमा, अनि यो बिचमा चाहिँ सम गरेको छ, त्यसलाई हामी सम अफ मिन टर्म भन्छौँ। प्रडक्ट अफ म्याक्स टर्म भनेको चाहिँ कस्तो भने जस्तै A plus B plus C complement अनि प्रडक्ट अनि त्यसपछि A plus B complement plus C यस्तो खाले चिज भयो भने यसलाई हामीले प्रडक्ट अफ म्याक्स टर्म। यसमा पनि के छ, एबिसीको टर्म तिनटै छ, यसमा पनि एबिसीको टर्म तिनटै छ। तर सबै टर्महरू छ भने चाहिँ त्यसलाई हामी क्यानोनिकल फर्म भन्छौँ, तर रिड्युस फर्ममा छ, सबै टर्महरू छैन भने चाहिँ हामीलाई स्ट्यान्डर्ड फर्म भनेर भन्छौँ। अब जस्तै यो टर्म भनेको के भयो त हाम्रो लागि क्यानोनिकल के अरे स्ट्यान्डर्ड फर्म भयो, यो क्यानोनिकल फर्ममा छैन। अब यसलाई क्यानोनिकल फर्ममा लिएर जानलाई अब के गर्नु पर्यो त हामीले सबैभन्दा पहिलो कुरो A plus B dash C भनेर दिएको छ हामीलाई question, A plus B dash C भनेर दिएको छ भने सबैभन्दा पहिलो कुरो ए भन्ने पाटोलाई हेर, यो ए भन्ने पाटोमा बी पनि छैन सी पनि छैन, त्यसलाई हामीले ए डट वान डट वान भनेर भन्न सक्छौँ, किनभने ए डट वान डट वान भनेको ए नै हो। अब बी प्लस बी कम्प्लिमेन्ट भनेको वान हो, सी प्लस सी कम्प्लिमेन्ट भनेको पनि वान हो, त्यही भएर हामीले बी र सीको पार्टहरू यसरी थप्यौँ। अब यहाँ गरेपछि ब्राकेट खोल्दै जाउँ, एले अब सबैलाई ब्राकेट खोल्दै जाँदा एबिसी आयो, एबिसी कम्प्लिमेन्ट आयो, एबी कम्प्लिमेन्ट सी आयो, यसरी चारवटा टर्महरू आयो, एबाट चारवटा टर्म आयो। अब दोस्रो पाटो छ बी ड्यास सी, बी ड्यास सीमा पनि ए को पाटो छैन, त्यही भएर हामीले के भन्न सक्छौँ बी ड्यास सी डट वान भनेर भन्न सक्छौँ, यो वान। अब यो वान भनेको के हो त ए प्लस ए कम्प्लिमेन्ट, हामीलाई ए को टर्म छैन त्यही भएर यसलाई ए प्लस ए कम्प्लिमेन्ट गरेको भनेपछि यो यहाँबाट ब्राकेट खोल्यो भने दुईवटा टर्ममा आयो, यसरी दुईवटा टर्ममा आयो। अब यो सबैलाई कम्बाइन गर्यो, यो माथिको टर्म र तलको टर्म सबैलाई हामीले कम्बाइन गऱ्यौँ भने के आयो त यो यहाँ चारवटा टर्म थियो, यहाँ दुईवटा टर्म थियो भने चाहिँ टोटल हामीलाई छवटा टर्म यसरी आयो। अब हामीलाई के थाहा छ त बुलियन अल्जेब्रामा यक्स प्लस यक्स भनेको टु यक्स हुँदैन, यक्स प्लस यक्स भनेको कति हुन्छ यक्सै हुन्छ। त्यही भएर दुईवटा टर्म सिमिलर आइटम छ भने हामीले एउटा मात्रै आइटम लेख्न सक्छौँ। जस्तै यसमा के छ, ए कुन चाहिँ टर्म चाहिँ हाम्रो एउटा सेम छ त, यो ए बी ड्यास होइन, यो ए बी ड्यास सी र ए बी ड्यास सी दुईवटा टर्म सेम छ, तर यी दुईवटा टर्मबाट हामीले एउटा मात्रै टर्म लेख्न सक्छौँ। भनेपछि यसलाई रिड्युस गर्दा हामीसित यति टर्म आयो। अब यहाँ हेरौँ, यो भनेको हामीले कम्प्लिमेन्ट फर्ममा छ भने जेरो, अनकम्प्लिमेन्ट फर्ममा छ भने वान, भनेपछि यो भनेको वान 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 भयो, यो भनेको वान वान जेरो भयो, यो भनेको वान जेरो वान भयो, यो भनेको वान जेरो जेरो भयो, यो भनेको जेरो जेरो वान भयो। यसरी चाहिँ हामीले मिन टर्मको टर्ममा रिड्युस गर्नु पर्यो भने यो वान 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 भनेको सेभेन, यो भनेको सिक्स, वान वान जेरो भनेको सिक्स, वान जेरो वान भनेको फाइभ, यो वान जेरो जेरो भनेको फोर, वान जेरो जेरो वान भनेको वान। भनेपछि यसलाई हामीले मिन टर्मको रूपमा रिड्युस गर्दा कति हुने भयो त, हामी सिरियल्ली लेख्यौँ भने 1 4 5 6 एन्ड 7, यसरी चाहिँ हामीले रिप्रेजेन्ट गर्न सक्छौँ। यो रिप्रेजेन्ट गरेको भनेको चाहिँ हाम्रो के हो त क्यानोनिकल फर्ममा सम अफ मिन टर्ममा हामीले रिप्रेजेन्ट गऱ्यौँ। यसरी चाहिँ हामीले इन्फर्मेसनहरू बनाउन सक्छौँ। ल अब यो पनि रेगुलर सोध्ने, युनिभर्सल गेट भनेको के हो होइन, न्यान गेट र नर गेट चाहिँ किन युनिभर्सल गेट हो भनेर सोध्छ। हामीसित डिफ्रेन्ट गेटहरू हुन्छ, बेसिक गेटहरू हुन्छ, एन्ड गेट अर गेटहरू बेसिक गेटहरू हुन्छ। अर्को हुन्छ हामीसित एक्सक्लुसिभ गेटहरू एक्सअर एक्सनर भन्ने हुन्छ। न्यान गेट र नर गेट भनेको चाहिँ युनिभर्सल गेट हो। युनिभर्सल गेट किन भन्छ त भन्दा न्यान गेटबाट पनि सबै बेसिक गेटहरू बनाउन सकिन्छ होइन, न्यान गेटबाट पनि हामीले सबै बेसिक गेटहरू बनाउन सकिन्छ, न्यान गेटबाट पनि एन्ड गेट बनाउन सकिन्छ, अर गेट बनाउन सकिन्छ र not get बनाउन सकिन्छ। सिमिलरली नर गेटबाट पनि के गर्न सकिन्छ, एन्ड गेट बनाउन सकिन्छ, अर गेट बनाउन सकिन्छ र not get बनाउन सकिन्छ। त्यसले यी सबै गेट बनाउन सक्ने भएर त्यसलाई हामीले युनिभर्सल गेट भनेर भन्छौँ। न्यान गेटलाई हामीले यसरी रिप्रेजेन्ट गर्छौँ, हाम्रो एन्डको अपोजिट हुन्छ, नर गेटलाई अर्को अपोजिट हुन्छ। त्यही भएर न्यान गेटमा के हुन्छ त, यदि सबै इनपुट वान छ भने जेरो हुन्छ, एन्डको अपोजिट हो, सबै इनपुट वान छ भने जेरो हुन्छ, होइन भने वान हुन्छ। सिमिलरली नर गेटमा चाहिँ के हुन्छ त, नर गेटमा सबै इनपुट जेरो छ भने मात्रै वान हुन्छ, होइन भने जेरो हुन्छ। This is the opposite of OR gate. यसरी चाहिँ हामीले गर्छौँ। अब यिनीहरूलाई किन न्यान गेट र नर गेट भन्छ त भन्दाखेरि सबैभन्दा पहिलो कुरो यो न्यान गेट हेऱ्यो भने न्यान गेटबाट यो हामीले not get बनाएको, NAND as a not gate. हामीले ए छ, यहाँ पनि यो ए इनपुट ए छ भनेपछि यहाँ पनि ए छ, यहाँ पनि ए छ भनेपछि यो ठाउँमा जाँदा कति हुने भयो त, ए डट ए डट ए को होल कम्प्लिमेन्ट हुने भयो, होइन? ए डट ए को होल कम्प्लिमेन्ट पहिलो इनपुट डट दोस्रो इनपुटको होल कम्प्लिमेन्ट हो। अनि यक्स डट यक्स भनेको चाहिँ ए डट ए भनेको ए नै हुन्छ, बुलियन अल्जेब्रा, त्यही भएर ए कम्प्लिमेन्ट। यसरी हामीले रिड्युस गर्न सक्छौँ। सिमिलरली यो चाहिँ हाम्रो न्यान गेटबाट एन्ड गेट बनाएको, न्यान गेटबाट एन्ड गेट बनाउँदा यो ठाउँमा पुग्दा कति हुने भयो त? एबीको होल कम्प्लिमेन्ट हुने भयो, एबीको होल कम्प्लिमेन्ट। अब यही एबीको होल कम्प्लिमेन्ट यहाँ पनि गयो, यहाँ पनि गयो भने चाहिँ यो ठाउँमा आउँदा कति आयो त? एबीको होल कम्प्लिमेन्ट डट एबीको होल कम्प्लिमेन्टको होल कम्प्लिमेन्ट, के अरे पहिलो इनपुट डट दोस्रो इनपुटको होल कम्प्लिमेन्ट। अब यसलाई यक्स मान्यो भने यक्स डट यक्स भनेको यक्स नै हो, भनेपछि एबीको होल कम्प्लिमेन्ट दुईवटाबाट एउटा मात्रै लियो, माथिको होल कम्प्लिमेन्ट बाँकी नै छ। भनेपछि यक्सको डबल कम्प्लिमेन्ट भनेको जहिले पनि के हुन्छ त? यक्स हुन्छ। त्यही भएर यो भनेको एबी भयो। एबी भनेको के हो त? एन्ड गेट भयो। यसरी हामीले एन्ड गेटको रूपमा रिप्रेजेन्ट गर्न सक्छौँ। सिमिलरली न्यान गेटलाई अर गेटको रूपमा युज गर्दाखेरि चाहिँ ए भयो, यहाँ आउँदाखेरि ए कम्प्लिमेन्ट हुन्छ, किनभने अहिले भर्खरै हामीले हेरेको, हामीले यहाँबाट हेरे आन्सर। यो बी भयो, बीलाई यहाँ गर्दा बी कम्प्लिमेन्ट हुन्छ। अब यो ठाउँमा जाँदा चाहिँ कति हुने भयो त? A complement dot be कम्प्लिमेन्टको whole complement, होइन? यसरी जाने भयो। अब डी मोर्गान्स लले के भन्छ त? अहिले हामीले डी मोर्गान्स ल एप्लाई गरेका छौँ। डी मोर्गान्स ल एप्लाई गरेर भने ए डबल कम्प्लिमेन्ट हुन्छ प्लस बी डबल कम्प्लिमेन्ट हुन्छ। बी उसले के भन्छ डी मोर्गान्सले, डट छ भने प्लसमा कन्भर्ट हुन्छ। ए को डबल कम्प्लिमेन्ट भनेको ए हो, बीको डबल कम्प्लिमेन्ट भनेको बी हो, भनेपछि ए प्लस बी भनेको अर गेट हो। यसरी अर गेटमा हामीले कन्भर्ट गर्न सक्छौँ। त्यसरी NAND gate is used as a universal gate। यसरी युनिभर्सल गेट हामीले बनाउन सक्छौँ। अथवा यो एक्जाममा यी कुराहरू आएन भने पनि ऊ चाहिँ बनाएर चाहिँ राख्ने, फिगर चाहिँ बनाइदिनु पऱ्यो। जहिले नि के कुरा गर्ने भने न्यान गेटबाट not get बनाउन एउटा गेट चाहिँदो रहेछ, एन्ड गेट बनाउन दुईवटा गेट चाहिँदो रहेछ र अर गेट बनाउन तिनवटा न्यान गेट चाहिँदो रहेछ। यी कुराहरू चाहिँ याद गर्नु पर्यो। सिमिलरली नर गेट, नर गेटबाट पनि हामीले अहिलेको जस्तै गरेर बनाउन सक्छौँ। नर गेटबाट पनि हामीले not get बनाउन सक्छौँ, एन्ड गेट बनाउन सक्छौँ र अर गेट बनाउन सक्छौँ। तर अहिले के फरक छ भन्दाखेरि यहाँबाट न्यान गेट र नर गेट योबाट हामीले डिफ्रेन्ट गेटहरू बनाउन सक्छौँ। के के गेट बनाउन सक्छौँ त? Not get बनाउन सक्छौँ, एन्ड गेट बनाउन सक्छौँ, अर गेट बनाउन सक्छौँ। न्यान गेटबाट not get बनाउन एउटा न्यान गेट चाहिँदो रहेछ, एन्ड गेट बनाउन दुईवटा, अर गेट बनाउन तिनवटा। तर नर गेटबाट न्यान गेट बनाउन एउटा, एन्ड गेट बनाउन चाहिँ तिनवटा, अर गेट बनाउन दुईवटा। जस्ट अपोजिट, यहाँ हेर्नु है, यहाँ जस्ट अपोजिट। यसलाई तिनवटा न्यान गेटबाट हामीलाई एन्ड गेट बनाउन यहाँ तिनवटा गेट चाहिएको छ, यसलाई दुईवटा गेट चाहिएको छ। र यो टेबल चाहिँ याद गरी राखौँ। र यति यति फिगर मात्रै हामीले बनाउन सक्यौँ भने पनि एक्जाम पोइन्ट अफ भ्यूले अलमोस्ट हामीले राम्रै स्कोर चाहिँ गर्न सक्छौँ, होइन? यदि म्याथमेटिकली एक्सप्रेसन गर्न सकेनौँ भने पनि फिगर चाहिँ हामीले बनाइराख्नु पऱ्यो। यही कारणले गर्दा हामीलाई न्यान गेटलाई के भन्छ त? युनिभर्सल गेट भनेर, न्यान गेट र नर गेटलाई युनिभर्सल गेट भनेर भन्छ। ल, अर्को क्वेसन छ, राइट सर्ट नोट्स यो सोधिरहेको हुन्छ सर्ट नोट्सहरू भनेर। एउटा छ अल्फा न्युमेरिक कोड भनेको के हो, अर्को duality principle। Alpha numeric code भनेको अल्फाबेट प्लस न्युमेरिक भ्यालु सबै भएकोलाई चाहिँ हामीले अल्फा न्युमेरिक कोड भनेर भन्छौँ। अल्फा न्युमेरिक कोडमा सबैभन्दा बढी पपुलर भनेको चाहिँ एस्की हो, होइन? अनि त्यसपछि हाम्रो युनिकोड हो, अनि त्यसपछि इबिसिडिआइसी वाला कोडहरू भयो। एस्की भनेको चाहिँ के हो त भन्दाखेरि यो अमेरिकन स्ट्यान्डर्ड हो, सबैभन्दा मोस्टली युज हुने, होइन? टूको पावर यो चाहिँ यसमा चाहिँ कतिवटा हुन्छ भने टूको पावर 7 हुन्छ, टूको पावर 7। अनि त्यसपछि हाम्रो टोटल भनेको चाहिँ यो 0देखि 1 टु 7सम्मको एस्कीको भ्यालुहरू हुन्छ। एक बिट चाहिँ प्यारिटीको लागि युज हुन्छ। सबैको आफ्नो आफ्नो भ्यालु हुन्छ। जस्तै क्यापिटल ए भनेको 65 हो, यो एस्कीको टेबलमा हेऱ्यो भने क्यापिटल ए भनेको 65 हो, स्मल ए भनेको 97 हो, 97, किनभने 32को फरक छ, होइन? स्मल बी भनेको 98 हो। यसरी चाहिँ डिफ्रेन्ट टाइपको नम्बरहरू हुँदै जान्छ। यस्तो टाइपको नम्बर अमेरिकी स्ट्यान्डर्डवाला चाहिँ हामीले एस्की भनेर भन्छौँ। अर्को इबिसी डिआइसी भनेको चाहिँ पुरानो आइबिएम कम्प्युटरहरूमा युज हुने हो। यसलाई चाहिँ एक्सटेन्डेड बिसिडी इन्टरचेन्ज कोड भनेर भन्छौँ। यो चाहिँ हाम्रो सेम लाइक एस्की कोड नै हो, तर एस्की कोडभन्दा एक बिट एक्स्ट्रा हुन्छ यो चाहिँ यसमा। अनि युनिकोड भनेको चाहिँ यो अहिलेको पपुलर हो, धेरैवटा ल्याङ्ग्वेजहरूमा चाहिँ सपोर्ट गर्छ। जस्तै फर इक्जाम्पल हामीले नेपाली टाइपमा युनिकोडहरू गर्नु पऱ्यो भने पनि त्यसको युनिकोडहरू नेपालीमा गर्न सक्यौँ, होइन? जस्तै मलाई के छ भनेर लेख्नु पऱ्यो भने मैले के सिएचए छ, यति मात्रै लेखे पुग्छ। बाँकी कुराहरू उसले आफैले नेपालीमा कन्भर्ट गरिदिन्छ। यस्तो खालेलाई चाहिँ हामीले युनिकोड भनेर भन्छौँ है। यसमा चाहिँ भेरियस टाइपको हुन्छ, अलिकति धेरै बिटहरूको रिप्रेजेन्ट हुन्छ। तर नर्मल्ली हामीले टेक्स्टहरू प्रोसेसिङ गर्नलाई, हामीले किबोर्डको इनपुटहरू लिनलाई, जस्तै च्याट जिपिटीमा कुनै चिजहरू सोध्नलाई, त्यस्तो कुराहरूलाई चाहिँ हामीले अल्फा न्युमेरिक कोडहरू युज गर्छौँ। अर्को चाहिँ डुवालिटी प्रिन्सिपल। डुवालिटी प्रिन्सिपल भनेको बुलियन अल्जेब्राको एउटा डुवालिटी प्रिन्सिपल भनेको एउटा कुनै एक्सप्रेसन छ भने त्यस्तै खाले अर्को डुवेल एक्सप्रेसन पनि हुन्छ, त्यो पनि ट्रु हुन्छ भनेर भन्छ। तर कस्तो केसेसमा हुन्छ त, के के चेन्ज हुनुपर्छ त? एन्ड गेट छ भने नट गेटले रिप्लेस गर्ने, एन्ड गेट छ भने अर गेटले रिप्लेस गर्ने अथवा भाइस भर्सा, पहिलो कुरो। दोस्रो कुरो जेरो छ भने वानले रिप्लेस गर्ने, वान छ भने जेरोले रिप्लेस गर्ने, यस्तो खाले भन्न खोजेको। जस्तै अहिलेको हामीले केसमा के थियो त, डी हाम्रो के अरे डी मोर्गान्स ल थियो होइन। अहिलेको हामीले चाहिँ के बनाएको थियो, डी मोर्गान्स ल बनाएको थियो। ए प्लस बीको होल कम्प्लिमेन्ट भनेको के थियो त, होल कम्प्लिमेन्ट भनेको A complement dot B complement भनेर बनाएको थियो। एउटा रुल यो थियो। अब यही रुललाई हामीले डुवालिटी प्रिन्सिपल लगाइदियो भने के हुन्छ, ए प्लसको ठाउँमा डट राख्ने, ए डट बीको whole complement is equal to अब ए कम्प्लिमेन्ट, अब यो डटको ठाउँमा के राख्ने त, प्लस राखिदिने, A plus B whole complement चाहिँ यसरी दोस्रो रुल अटोमेटिकली जेनेरेट हुन्छ। यो चाहिँ के हो भने हामीलाई सिमिलर थ्योरमहरू सेपरेटली प्रुभ गरिराख्नु परेन होइन, त्यो चिजहरू चाहिँ म्यानेज गर्न पाइयो। जस्तै इक्जाम्पललाई A plus zero equal to A भन्ने थ्योरम छ भने हामीले अब प्लसलाई के गर्ने, डटले रिप्लेस गरिदिने, जेरोलाई वानले रिप्लेस गरिदिने भने ए डट वान भनेको ए हुन्छ भने यो पनि प्रुफ हुन्छ। जस्तै A plus A complement equal to one भनेर भनेको छ भने प्लसलाई डटले रिप्लेस गरिदिने, वानलाई जेरोले रिप्लेस गरिदियो भने A dot A complement equal to zero, यो पनि ट्रु हुनुपर्छ भनेर भन्छ। यसरी चाहिँ हामीले डुवालिटी प्रिन्सिपल भनेर चाहिँ युज गर्छौँ। त्यही भएर यो पार्टिकुलर भिडियोमा चाहिँ मैले अगाडिको फर्स्ट च्याप्टर र सेकेन्डको सर्टेन च्याप्टरहरूलाई मिलाएर चाहिँ के अरे क्वेसनहरू मैले लिएर आएँ, जुन चाहिँ एक्जाममा रेगुलर सोध्ने क्वेसनहरू हुन्। अब योभन्दा पछाडिको भिडियोमा चाहिँ स्पेसली के म्यापहरू होइन, हाम्रो एसओपी के म्यापहरू भनेको के हो, पिओएस के म्याप भनेको के हो, त्यसलाई न्यान्ड र नर गेटबाट कसरी हामीले रिप्रेजेन्ट गर्न सकिन्छ, त्यसपछि के म्यापमा 4 टाइपको भेरिएबलहरू कसरी गर्न सकिन्छ, अनि अर्को नयाँ कुरा छ टेबुलेसन फर्म टर्म भनेको के हो, टेबुलेसनबाट हामीले कसरी टेबुलेसन मेथड युज गरेर कसरी हामीले चाहिँ कुनै इक्वेसनहरू सल्भ गर्न सक्छौँ होइन। त्यसपछि त्यो कुराहरू ल्याउँछौँ। अनि त्यसपछि हामी कम्बिनेसनल लजिकमा जान्छौँ। कम्बिनेसनल लजिकमा एडर, सब्सट्र्याक्टर होइन, comparator, multiplexer, encoder, priority encoder, etcetera यी कुराहरूलाई हामीले कभर गर्छौँ। त्यही भएर यो अहिलेको भिडियोहरूमा केही कुराहरू छ भने, कमेन्टहरू छ भने मेरो जुन च्यानलको नाम छ लर्न IT with Yuvraj भन्ने मेरो च्यानलको नाम छ, यो चाहिँ च्यानलमा चाहिँ मलाई के अरे कमेन्ट गरिदिनु होला र यो पार्टिकुलर च्यानललाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद।